ओहो अब चाहिँ बाँचियो भन्ने चाहिँ उहाँले सम्झिनु भएको थियो होला। तर उहाँको हातमा त्यहाँ विशालो सर्पले टोकेको छ। यद्यपि पावललाई प्रभुले त्याग्नु भएको छैन, पावललाई प्रभुले छोड्नु भएको छैन। जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार, साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर तपाईँहरूको समक्ष उपस्थित भएको छु र आजको वचनको शीर्षक रहेको छ प्रभुमा सम्भव। पवित्र बाइबलले प्रभुमा सबै कुराहरू सम्भव छ, कारण उहाँ परमेश्वर हुनुहुन्छ। त्यही कारणले हामीले आफ्नो विचारमा कारणहरू खोजेर हुँदैन, यानि आफ्नो सोचमा होइन, तर परमेश्वरमा सबै कुराहरू विश्वासमा गर्नुपर्छ भनेर बाइबलले बताएको छ। एकपटकको कुरा हो, एकजना धनी युवक, पढेको व्यक्ति पनि भन्नु चाहिँ भन्दछ, धनी युवक प्रभु येशू भएकोमा आउनु भइकन उहाँले प्रभु येशूमा प्रश्न यस्तो प्रकारले गर्नुहुन्छ कि उहाँ आउनु भएर, हे गुरु, मैले अनन्त जीवन प्राप्त गर्नलाई के असल काम गर्नुपर्छ भनेर उहाँले गलत प्रश्न प्रभु येशूलाई सोध्नुहुन्छ। कामबाट अनन्त जीवन प्राप्त हुँदैन। र प्रभु येशूले यस्तै गलत प्रश्नको पनि उहाँले मिलाएर उत्तर दिनुहुन्छ। असल को हो त्यस विषयमा तिमी मलाई किन सोध्दैछौ? तर यदि तिमी जीवनमा प्रवेश गर्न चाहन्छौ भने आज्ञाहरू पालन गर भनिकन प्रभुले प्रत्युत्तर दिनु भएपछि मैले त सबै आज्ञाहरू पालन गरेको छु भनेर चाहिँ उहाँले भन्नुहुन्छ। भनाइको अर्थ मोशाले दिनुभएका 10 आज्ञा मैले सबै नै पालन गरेको छु भनिकन उहाँले यसरी प्रभुको अघि उहाँले एक प्रकारले घमण्ड गर्नुहुन्छ। तर उहाँ त सृष्टिकर्ता परमेश्वर हुनुहुन्थ्यो र उहाँले त यो युवकको हृदयलाई बुझिराख्नु भएको थियो। र प्रभु येशूले तुरुन्तै अर्को प्रश्न गर्नुहुन्छ, त्यसो हो भने तिमीसँग भएका सबै सरसम्पत्तिहरू तिमीले बिक्री गर र त्यो बेचेर दरिद्रहरूलाई देऊ र तिम्रो लागि स्वर्गमा धन सम्पत्ति हुनेछ, जीवन पछिको जीवनको तिमी पछि लाग भनिकन प्रभु येशूले यो प्रकारको प्रस्ताव ल्याउनु भएपछि त त्यो धनी जवान मानिसको त अनुहार रातो हुन्छ, त्यहाँबाट त उहाँ जानुहुन्छ। जान भएपछि प्रभु येशूले प्रत्युत्तरमा यानि चेलाहरूलाई भन्नुहुन्छ, धनी मानिसलाई स्वर्गको राज्यमा प्रवेश गर्नु चाहिँ एउटा ऊँटलाई सियोको सानो धागो छिर्ने पुवालबाट बरु छिर्न सजिलो होला, धनी मानिसलाई चाहिँ स्वर्गको राज्यमा प्रवेश गर्न यस्तै गाह्रो हुन्छ भनिकन प्रभु येशूले भन्नुहुँदाखेरि चेलाहरूले प्रत्युत्तरमा भन्छन्, त्यसो भए कसले उद्धार पाउन सक्छ त प्रभु भनेर चाहिँ उहाँहरूले यसरी प्रश्न गर्नुहुँदाखेरि प्रभुले भन्नुहुन्छ, मानिसहरूको लागि असम्भव छ, तर परमेश्वरको लागि त सबै कुराहरू सम्भव छ भनिकन उहाँले प्रत्युत्तर दिनुहुन्छ। र म तपाईँहरूलाई मत्तीको पुस्तक 19 अध्यायको 26 पद पढेर सुनाइदिँदछु। र यस खण्डमा यसरी लेखिएको छ, येशूले तिनीहरूमाथि दृष्टि लगाई भन्नुभयो, मानिसहरूको लागि यो असम्भव छ, तर परमेश्वरको लागि त सबै कुराहरू सम्भव छ भनिकन उहाँले प्रत्युत्तर दिनुभयो। यो सिधै सृष्टिकर्ता परमेश्वरको मुखबाट सुनिएको कुराहरू। मानिसहरू हाम्रो लागि कति कुराहरू हामीले असम्भव मानेका छौँ, असम्भव हुँदछ, हामी कारणबाट कामहरू गर्दछौँ, तर परमेश्वर त आश्चर्य कर्मबाट उहाँ काम गर्नुहुन्छ। उहाँ सृष्टिकर्ता परमेश्वर आश्चर्य कर्म गर्ने परमेश्वर हुनुहुन्छ। उहाँ क्रुसमा मर्न भएपछि तेस्रो दिनमा उहाँ बौरी उठ्नुभयो। जब मरियम विवाह नै नभएको एक कन्यालाई स्वर्गदूत आउनु भएर अब तिम्रो पेटमा बच्चा हुनेछ र मुक्तिदाता तिमीले जन्माउनेछौ र उहाँले चाहिँ मानिसहरूको पाप क्षमा गर्नको लागि क्रुसमा बलि हुनुहुनेछ।
र उहाँले चाहिँ मानिसहरूको पाप क्षमा गर्नुहुनेछ भनेर चाहिँ सुन्दाखेरि मरियम छक्कै परिन्। उनले यो कारणहरू सोच्न थालिन्। जसरी हामी दिमाग लगाउन सुरु गर्दछौँ, मरियमले पनि त्यस्तै कारणहरू खोज्न थालिन्, दिमाग लगाउन सुरु गरिन्। अरे म त बिहे त भएको छैन, सिर्फ मगनी मात्रै भएको छ, म त बिहा नभएको कारणले गर्दाखेरि श्रीमानसँग म सुतेको छुइनँ, श्रीमानसँग मैले समय यसरी बिताएको छुइनँ भने कसरी मेरो पेटमा बच्चा आउन सक्छ भनेर चाहिँ उहाँले त्यसरी सोच्नु हुँदाखेरि परमेश्वरमा सबै कुराहरू सम्भव छ भन्ने प्रकारले जब स्वर्गदूतले यी प्रश्नको उत्तर मरियमलाई दिन भएपछि तपाईँले भन्नु भए जस्तो नै होस् भनेर चाहिँ उहाँले स्वीकार्नुभयो। त्यो पछि मसीह येशू उहाँको गर्भबाट जन्मनुभयो। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, तपाईँको विचारमा तपाईँले गर्दै गर्नुभएको कतिवटा कामहरू, तपाईँले गर्दै गर्नुभएका कतिवटा व्यवसायहरू, कति पढाइ लेखाइका कुराहरू, जागिर होस् यानि कुनै पनि कुराहरू जे तपाईँले गरिराख्नु भएको छ, कसरी हुनसक्छ, मबाट यो कसरी सम्भव हुनसक्छ, म को हुँ र भनेर चाहिँ मरियमले जस्तै तपाईँले भनिराखेको हुन सक्दछ। तर ख्रीष्ट येशूमा तपाईँले विश्वास गर्नुभयो र उहाँको इच्छा तपाईँले प्राप्त गर्नुभइकन, उहाँको इच्छा तपाईँले थाहा गर्नुभएर ती कुराहरू गरिराख्नु भएको छ भने उहाँ आश्चर्य कर्म गर्ने परमेश्वर हुनुहुन्छ। प्रभु येशूले मत्तीको पुस्तक 19 अध्यायको 26 पदमा परमेश्वरमा सबै कुराहरू सम्भव छ भनेर चाहिँ उहाँले भन्नुभयो। उहाँ भेडा गोठालालाई इजरायलको सिंहासनमा बसाउनु हुने परमेश्वर, त्यो कसरी सम्भव छ भनेर चाहिँ दाउदलाई लाग्न सक्थ्यो होला। दाउदलाई आफ्नै बुवाले त राजा अभिषेकको लागि नछान्नु भएको व्यक्ति भने अरू मानिसहरूले पनि दाउदलाई कसरी छान्न सक्दथे? तर पनि सृष्टिकर्ता परमेश्वरले उहाँलाई छान्नुभयो। उहाँमा सबै कुराहरू सम्भव छ भनिकन पवित्र बाइबलले यही कुराहरू बताउँदछ। र पावललाई परमप्रभु परमेश्वरले यही भन्नुभयो, तिमी गएर सम्राटको अघि रोममा उभिनेछौ र मेरो गवाह दिनेछौ तिमीले भनिकन परमप्रभु परमेश्वरले भन्नुभएको थियो। पावल चढ्नु भएको जहाज त्यो आँधी बेरीले ध्वस्त भयो, धेरै गाह्रो भयो जिन्दगी। हप्ताौँ दिनसम्म त्यहाँ उहाँहरूले घाम देख्न पाउनु भएन, जीवनको आशै रहेन। तर ती कुराहरू हुँदा हुँदै पनि सृष्टिकर्ता परमेश्वरले हामी पारिपट्टि जाउँ भनेर प्रभु येशूले चेलाहरूलाई भन्नुभए जस्तो नै यहाँ परमप्रभु परमेश्वरले यानि यहाँ पवित्र आत्मा परमेश्वरले तिमी रोममा सम्राटको अघि, सिजरको अघि उभिनेछौ र मेरो गवाह दिनेछौ भनेर चाहिँ भन्नुभएको कारणले गर्दाखेरि त्यो कुरा जस्तो सुकै आपत्ति विपत्ति पावलले सामना गर्नु परे तापनि उहाँ सिजरको अगाडि यानि पछि गएर उभिएरै छाड्नुभयो। र माल्टा टापुमा जब उहाँ चढेको पानी जहाज ध्वस्त भयो, पावल र अरू मानिसहरू त्यहाँबाट बाहिर निक्लिनु भयो। त्यो जाडो मौसम रहेछ, त्यहाँका मानिसहरूले उहाँहरूलाई स्वागत गर्नुभयो भन्नाले सहायता गर्नुभयो। राम्रो मानिसहरू रहेछन् त्यो माल्टा टापुमा त्यो समय। त्यहाँ दाउराहरू जम्मा गरेर चाहिँ आगो बालिदिनु भयो, जाडोबाट त्यो पानीबाट भिजेर बाहिर निक्लेको मानिसहरूलाई भनिकन। र त्यसमा पावल अलिकति सेवा गर्ने टाइपको मानिस हुनुहुँदो रहेछ। उहाँ गएर आगो ठ्याप्पै तापेर मात्रै बस्नु भएन, उहाँले पनि दाउराहरू झिझाहरू खोजेर ल्याउने क्रममा एउटा विषालु सर्पले उहाँको हात बेर्यो, उहाँलाई टोक्यो। टोकेपछि त्यहाँका मानिसहरूले भन्न थाले, यो समुद्रबाट त यो मानिस अपराधी मानिस रहेछ, बाँचेर आयो, तर पनि परमेश्वरको न्याय यो व्यक्तिलाई पर्यो। अब यो विषालु सर्पले यो व्यक्तिलाई हातमा टोकेको छ, अब कुनै पनि समय यो व्यक्ति टङ्गै लड्छ, मरिहाल्छ भनेर चाहिँ त्यो प्रकारको आशामा उहाँहरू पावललाई हेरेर बसिरहेका थिए। तर सर्पले टोके पछाडि उहाँले हात झड्काउनु भयो, आगोमा त्यो सर्प फ्याँकिदिनु भयो र पावल त्यत्तिकै आगो तापेर बसिराख्नुभयो। पावललाई केही पनि नभएको देखेपछि त्यहाँका मानिसहरू त छक्क परेर यो मानिस त सायद ईश्वरको रूपको मानिस पो होला भनेर चाहिँ त्यस प्रकारले भन्न सुरु गर्नुभयो।
र त्यो सर्पको विषले पनि पावललाई केही पनि बिगार्न सकेन। ख्रीष्ट येशूको नाउँमा विषले पनि बिगार्ने छैन भनेर चाहिँ मर्कुसको पुस्तक 16 अध्यायमा भनिएका कुराहरू ती नै हुन्। र यहाँ पावललाई जब परमेश्वरको इच्छा चाहिँ रोममा सिजरको अगाडि उभ्याउने भएको कारणले गर्दाखेरि त्यहाँ विषालु सर्पले टोकेको विषले पनि पावललाई केही पनि नराम्रो गर्न सकेन। झन् त्यो सर्पले टोकेको कारणले गर्दाखेरि त त्यहाँका मानिसहरूले त उहाँलाई त स्वर्गदूत जस्तै प्रकारले लिए। मुखिया बुवा बिरामी भएको पत्ता लागे पछाडि पावलले गएर फेरि प्रार्थना गरेर निको पनि पारिदिनु भयो। अब त बसाइमा, खुवाइमा, यी सबै कुराहरूमा त्यहाँ त पावल लगायत त्यहाँ पावलसँग भएका मानिसहरूलाई त परमेश्वरले त्यो घटनाबाट सुविधा दिनुभयो र परमेश्वरमा सबै कुराहरू सम्भव छ भनेर चाहिँ भनिएका कुराहरू यिनै हुन्। प्रिय दाजुभाइ दिदीबहिनीहरू, यदि तपाईँको जीवनमा कुनै तपाईँले नसोचेको घटनाहरू घटिरहेको छ, पावलले त्यो पानी जहाज त्यहाँ खतम हुन भएपछि अब पानीबाट बाहिर निक्लेपछि ओहो अब चाहिँ बाँचियो भन्ने चाहिँ उहाँले सम्झिनु भएको थियो होला। तर उहाँको हातमा त्यहाँ विशालो सर्पले टोकेको छ। यद्यपि पावललाई प्रभुले त्याग्नु भएको छैन, पावललाई प्रभुले छोड्नु भएको छैन। पावल प्रभुको योजनाभित्रै हुनुहुन्छ। त्यहाँ सुविधाको लागि, त्यहाँ उहाँलाई इज्जतको लागि त्यो घटना उहाँले घट्न दिनुभएको छ। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, तपाईँले जो व्यवसायहरू लिएर गइराख्नु भएको छ, व्यापारहरू लिएर गइराख्नु भएको छ, जो जागिरहरू लिएर गइराख्नु भएको छ, जो खेतीपातीहरू लिएर गइराख्नु भएको छ, जो पढाइहरू लिएर गइराख्नु भएको छ, तपाईँको सोचाइ अनुसार, तपाईँको इच्छा अनुसार त्यो प्रकारले ती सबै कुराहरू राम्रो भएर गइरहेको छैनन् भने पनि तपाईँ बेखुसी नहुनुहोस्, किनकि प्रभुमा सबै कुराहरू सम्भव छ। त्यही घटना यानि त्यही घटी कमी, त्यही तलमाथिको अवस्थाबाट पनि तपाईँलाई उहाँले अन्तिममा आशिष दिनको लागि गइराख्नु भएको छ। त्यसले गर्दाखेरि तपाईँले बुझ्नुपर्ने कुराहरू चाहिँ प्रभुमा सबै सम्भव छ भन्ने कुराहरू तपाईँ र मैले कहिले बिर्सन हुँदैन। उहाँ इजरायलीहरूलाई मरुभूमिमा मन्ना खुवाउने परमेश्वर हुनुहुन्छ। एकजना केसी भन्ने मानिस हुनुहुँदो रहेछ। उहाँ चाहिँ चेनले तान्ने कामहरू गरेर घरहरू सार्ने कामहरू गर्नुहुँदो रहेछ। उहाँ जाँदै गर्नुहुँदाखेरि 2-4 घन्टा जति यात्रा गरिसके पछाडि त्यो चेनै ल्याउनु बिर्सिनु भएको रहेछ र उहाँहरूले बाटोको छेउमा गाडी रोकेर प्रार्थना गर्नुभएछ। अरू साथीहरू चाहिँ हाँसेछन्, कहाँ चेन आउँछ भनेर चाहिँ भन्नुभएछ। प्रभु चेन जुटाइदिनुहोस् भनेर भन्नुभएको त एकछिनमा एउटा पछाडि चेन हालेको गाडी चाहिँ एकदम स्पिडमा आएछ, त्यो गोलाइरहेछ र स्वाट्टै काटेर यता जाँदाखेरि पछाडिको डाला त ड्याङ्गै खुलेछ। त्यहाँबाट त चेन पो बाटोमा फ्याँकिराखेर त्यो गाडीले हिँडेछ। अनि त्यो पछि चाहिँ उहाँ केसीजीले अरू साथीहरूलाई भन्नुभएको छ, प्रभुमा सबै कुराहरू सम्भव छ भनेर मैले भनेको होइन त, यी तिमीहरूको आँखाले नै देखेन, यो नाटकीय प्रकारले प्रभुले उत्तर दिनु भएन भनेर चाहिँ भन्नुभएछ। र प्रभुमा सबै कुराहरू सम्भव छ प्रियहरू। र हरेस नखानुहोस्, साहसमा ख्रीष्ट येशूमा खडा हुनुहोस् भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर
01 514 92 30, 01 514 92 30मा कल गर्न सक्नुहुनेछ।
तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर
97 66 89 41 88, 97 66 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ।
नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानलमा नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।